स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले सर्कलको केही क्वेसनहरू डिस्कस गऱ्यौँ, केही प्रुभ गर्ने क्वेसनहरू। अब हामी बिस्तारै एक्सपेरिमेन्टल भेरिफिकेसनहरू पनि गर्नेछौँ। यसपछिको भिडियोहरू पनि, यसपछिको पार्टहरू पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ त्यसको लागि। सो आज हामी एउटा फेरि अर्को एउटा प्रुफ गर्नेछौँ, जसमा जस्तै मैले क्वेसन लेखिहालेँ यहाँ क्वेसन लेखौँ पहिले, अनि त्यसपछि हामी फिगर बनाएर त्यसको प्रुफ स्टेटमेन्ट सँगसँगै स्टेटमेन्ट लेख्दै त्यसको रिजन दिँदै हामीहरू प्रुफ गर्नेछौँ। जस्तै पहिले फिगर बनाउँदा राम्रो होला सायद। जस्तै हामीहरूको यहाँ छ एउटा सर्कल, हामीहरूलाई एउटा सर्कल गिभन छ र अब यदि सर्कल हो भने यसको सेन्टर पनि छ होला, होइन त? यो छ सर्कलको सेन्टर। Then हामीहरूसँग छ र अहिले यहाँ सेन्टर नबनाऊँ है। Then यहाँ छ हामीहरूको एउटा डायगोनल छ, सरी छ, अवश्य नै यो सेन्टरबाट पास भएको छ होला त, हुनसक्छ हैन। हामीहरूलाई यहाँ त्यसको कुरा गरिएको छ कि छैन भन्ने कुरा, यो लाइन सेन्टरबाट पास भएको हो कि होइन भन्ने कुरा पनि हामी अहिले एकैछिनमा थाहा पाइहाल्छौँ, होइन त? जस्तै यो भयो हामीहरूको लाइन, then same line हामीहरूसँग छ यहाँ एउटा, यो भयो र हामीहरूको फेरि यसलाई र यसलाई पनि जोड्नु पर्ने भयो। यो छ हामीहरूको क्वेसन र यसमा पोइन्टहरूको नाम पनि दिएको छ। जस्तै यो पोइन्टलाई दिएको छ नाम ए र यसलाई दिएको छ बी र यसलाई दिएको छ सी र त्यसै गरी यसलाई दिएको छ डी भन्ने नाम। र हामीहरूको यो भयो पी भन्ने नाम दिएको छ। Then अब हामीहरूले यो क्वेसनलाई सल्भ गर्नको लागि हामीहरूले यहाँ एउटा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले हामी क्वेसन लेखौँ अनि कन्स्ट्रक्सन पनि गर्नेछौँ। जस्तै फिगरमा हेर्दै यहाँ लेखौँ है। जस्तै हामीहरूको यहाँ क्वेसनले के भनेको छ भने एसी एन्ड बिडी, एसी र बिडी भनेका कर्ड्स हुन् भनेको छ। कर्ड्स इन्टरसेक्ट गरेका छन्, कर्ड्स त हुन् तर इन्टरसेक्ट गरेका छन् एट पोइन्ट पी, पी भन्ने पोइन्टमा, एट पोइन्ट पी भन्ने पोइन्टमा दुईटा कर्डले के गरेका छन् त इन्टरसेक्ट गरेका छन्। इन्टरसेक्ट गरेका छन् भने इफ हामीहरूलाई भन्छ अनि PB is equals to PC छ भनेर हामीहरूलाई भनेको छ। PB is equals to PC भनेर हामीहरूलाई यहाँ गिभन छ। Then हामीहरूलाई प्रुभ गर भन्छ। Then prove chord AB is equals to chord DC र त्यसै गरी chord AC is equals to chord BD भनेर भन्छ। Then हामीहरूको यहाँ गिभन हामीहरूलाई के के रहेछ त? एउटा रहेछ PB is equals to PC, then त्यसै गरी हामीहरूलाई यहाँ गिभन रहेछ lines AC and BD intersect at point P भनेर पनि गिभन छ। र त्यसै गरी हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने भनेको तिनवटा कुरा प्रुभ गर्नुपर्ने छ है। यहाँनिर एउटा छुटेछ। हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने भनेको chord AB is equals to DC र त्यसै गरी chord AC is equals to BD र arc ABC is equals to BCD छ। Arc BCD ABC is equals to arc BCD भनेर पनि देखाउनु पर्नेछ। हामीहरूको arc ABC is equals to BCD, यहाँदेखि यहाँसम्मको र यहाँदेखि यहाँसम्मको लेन्थ आर्कको बराबर छ भनेर पनि देखाउनु पर्नेछ। र त्यसै गरी हामीहरूको कर्ड एबी भन्ने कर्ड यति यहाँदेखि यहाँसम्म र त्यसपछि यो एरिया यति कर्ड एबी र डिसी पनि इक्वल छ भनेर देखाउनु छ। र त्यसै गरी कर्ड एसी र हामीहरूको कर्ड एसी र कर्ड बिडी पनि इक्वल छ भनेर हामीहरूले देखाउनु पर्नेछ। र त्यसै गरी फाइनल्ली हामीहरूको एबिसी आर्क र बिसिडी आर्क पनि इक्वल छ भनेर देखाउनु पर्ने, त्यो कुरा हामीले भनिसक्यौँ। अब यसमा हामीहरूले गर्ने काम भनेको हामीहरू यसमा गर्छौँ, हामीहरू यसमा कन्स्ट्रक्सन गर्छौँ थोरै आफूलाई सजिलो बनाउन, प्रुभ गर्न, क्वेसनलाई प्रुभ गर्नु पनि पर्नेछ हामीहरूले। त्यसको लागि हामी यहाँ गर्छौँ कन्स्ट्रक्सन। यो भयो हामीहरूको कन्स्ट्रक्सन। हामीहरूले के गर्यौँ त कन्स्ट्रक्सनमा बी र सीलाई जोइन गऱ्यौँ र हामीहरूको यहाँ कन्स्ट्रक्सनमा भयो जोइन बी एन्ड सी। हामीहरूको कन्स्ट्रक्सनमा के गर्यौँ त बी र सी भन्ने पोइन्टलाई जोडिदियौँ। अब हामीहरूले बी र सी भन्ने पोइन्टलाई जोड्यौँ भने अब हामीहरू जान्छौँ स्टेटमेन्ट र रिजन्सहरू हामीहरूको प्रुफ गर्नतर्फ लाग्छौँ हामी। जस्तै ल यहाँ लिए मैले statement number 1, statement number 2, statement number 3 लेखेँ। अब स्टेटमेन्ट नम्बर 1 मा हामीहरू यहाँ फर्स्ट अफ अल के गर्छौँ भने ट्रायङ्गल एपिबी र ट्रायङ्गल डिपिसी, एपिबी र ट्रायङ्गल डिपिसी इक्वल छन् भनेर देखाउँछौँ हामी। यो दुईटा ट्रायङ्गललाई इक्वल छन् भनेर देखाउनको लागि अब हामीहरूले कुन एक्जियम युज गर्ने त? Angle angle side, side side angle, angle angle angle, side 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 के युज गर्छौँ त्यो हेरौँ है। जस्तै हामीहरूको first of all in triangle APB and triangle DPC, ठिक छ। अब यो दुईटा ट्रायङ्गललाई हामीले यहाँ प्रुभ गर्नुपर्ने छ। अब त्यसको लागि अहिले यो पोइन्ट नलेखौँ। जस्तै पोइन्ट नम्बर 1 हामीहरू यहाँ प्रुभ गर्छौँ एङ्गल एङ्गल साइडबाट। जस्तै यहाँ हेर्नुहोस् है, हामीहरूको एउटा एङ्गल भनेको बिएसी एङ्गल र बिडिसी एङ्गल हामीहरू इक्वल देखाउन सक्छौँ। किन? किनकि यिनीहरू angles subtended by same arc, arc same छ दुइटैको र एङ्गल सेम हुने भयो। एउटै आर्कले सबटेन्ड गरेका एङ्गलहरू इक्वल हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ। र त्यसै गरी हामीहरूको यहाँ साइडलाई हेरौँ है, साइड पिसी र पिबी हामीहरूको यहाँ गिभन छ। साइड पिबी र पिसी के हुन्छ त? इक्वल हुन्छ भन्ने कुरा हामीहरूलाई गिभन छ। र त्यसै गरी अर्को एङ्गल हेरौँ, एङ्गल एबिसी र एङ्गल डिसिपी, यो दुईटा एङ्गलको केस पनि के छ त? Angles subtended by the same arc. जस्तै लेखेर हेरौँ है, हामीहरूको एङ्गल पहिले एङ्गल नै गरौँ न त ल है। एङ्गल बिएसी, हामीहरूको एङ्गल बिएसी भनेको बिडिसीसँग इक्वल हुने भयो। Angle BDC angle subtended by same arc, same आर्कले subtend गरेका एङ्गलहरू हैन। र त्यसै गरी अर्को एङ्गल हेरौँ, एङ्गल हामीहरूले भनेका थियौँ एबिसीलाई लिन्छौँ हामी। Angle ABC is equals to हामीहरूको हुने भयो एङ्गल एबिसी कोसँग इक्वल हुने भयो त? एङ्गल डिसिपी, एङ्गल डिसिपी र एबिसी भनेका हामीहरूका के भयो त? Angle subtended by same arc, angles DCP भन्दा पनि DCA भनौँ ल यसलाई। जस्तै हामीहरूको यहाँनिर हेर्ने भने एङ्गल ABD, हामीहरूको angle ABD is equals to ABD हुने भयो यहाँनिर। ABD is equals to angle DCP, DCA, ठिक छ ल। यी एङ्गल्स भनेको पनि के भयो त? सबटेन्डेड बाई सेम आर्क। र त्यसै गरी हामीहरूको साइड हामीहरूले युज गर्ने छ, हामीहरूलाई जुन साइड गिभन छ त्यही। जस्तै यसमा हामीहरूलाई गिभन छ PB is equals to PC, यो हामीहरूलाई गिभन छ। र यसरी हामीहरूको देयरफोर यसरी के भयो त हामीहरूको triangle APB is equals to triangle DPC, angle angle side axiom. र अब अर्को कुरा हेरौँ, हामीहरूको जुन यो दुईटा साइड छ, अब हामीहरू यहाँ यसैमा खेल्छौँ। जस्तै स्टेटमेन्ट नम्बर सेकेन्डमा जाऊँ। स्टेटमेन्ट नम्बर सेकेन्डमा triangle APB plus triangle PBC लेखेँ मैले, is equals to triangle DPC is plus triangle PBC। मैले यसमा जस्ट केही गरेको छैन, जस्ट दुवै साइडतिर के गरेँ त मैले एउटा एउटा ट्रायङ्गल थपेको छु। जस्तै हामीहरूको ट्रायङ्गल एपिबीमा मैले के गरेँ त एउटा ट्रायङ्गल थपेँ पिबिसी भन्ने ट्रायङ्गल, PBC भन्ने ट्रायङ्गल, PBC भन्ने ट्रायङ्गल के गरेँ त थपेँ। त्यसै गरी मैले BCD हामीहरूको DPC ट्रायङ्गलमा एउटा PBC angle, same triangle मैले दुइटै साइड दुइटैमा थपेको छु भने हामीहरूले यहाँ के गर्यौँ त को लागि रिजन हुने भयो हामीहरूको adding triangle PBC on both sides भनेर भन्न सक्छौँ। र हामीहरूले अब ट्रायङ्गल APB र ट्रायङ्गल PBC लाई जोड्ने हो भने हामीहरूको एउटा ठुलो ट्रायङ्गल बनेको छ ABC। हामीहरूको यो हुने भयो ट्रायङ्गल ABC। र त्यसै गरी राइट साइडको दुईटा ट्रायङ्गललाई जोड्ने हो भने पनि हामीहरूको अर्को एउटा ठुलो ट्रायङ्गल बनेको छ BCD। हामीहरूको triangle ABC is equals to BCD हुने रहेछ। र यसपछि हेरौँ अब AB is equals to BD हुन्छ। अब हामीहरू लेख्न पाउँछौँ AB is equals to BD लेख्न पाउँछौँ। किन? करस्पोन्डिङ साइड। किन त? करस्पोन्डिङ साइड छ। हामीहरूको AB र BD भनेका के छन् त? करस्पोन्डिङ साइड छन्। र त्यसै गरी हामीहरू लेख्छौँ पोइन्ट नम्बर 4 मा हामीहरूको अब AC is equals to BD पनि लेख्न पाउँछौँ। त्यसै गरी हामी AC is equals to BD पनि लेख्न पाउँछौँ। किन? Same reason, corresponding side. Then अब हामीहरूले arc AB is equals to CD लेख्न पाउँछौँ। किनभने arc AB is equals to arc CD, arc AB is equals to arc CD लेख्न पाउँछौँ। किन त? किनभने equal chord makes equal arc. Then अब मैले AB arc plus BC arc is equals to CD arc plus BC arc. BC arc हामीले दुवै साइडमा थपिदियौँ, adding BC in both side. हामीहरूले BC आर्कलाई दुवैतिर थप्यौँ। अब दुवैतिर थप्दा AB arc plus BC arc भनेको हामीहरूको के हुन्छ त? ABC arc. र त्यसै गरी CD arc plus BC arc भनेको हामीहरूको हुन्छ BCD arc पनि भन्नु पाउँछौँ, यानि कि होल पार्ट एक्ज्युम भनेर भन्न सक्छौँ। प्रुभड।